ललितपुरको नक्खु स्थित एनसेल कार्यालयमा बम विस्फोट। ललितपुरको नक्खु स्थित एनसेल कार्यालयमा बम विस्फोट भएको छ र बम विस्फोटमा परी 3 जना घाइते भएका छन्। घाइतेको एकजनाको अवस्था गम्भीर र दुईजनाको अवस्था सामान्य रहेको ललितपुरका प्रमुख जिल्ला अधिकारीले बताएका छन्। वरिपरिको घरमा समेत क्षति भएको छ र अहिले त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको जिल्ला अधिकारीले जानकारी दिएका छन्। चोकमा भएकोले सवारी साधन दुवैतर्फबाट रोकिएको छ। त्यसैगरी काठमाडौँको कमल पोखरीमा पनि बम भेटिएको थियो र सोही बमलाई नेपाली सेनाको टोलीद्वारा सुरक्षित साथ डिस्पोज गरिएको जानकारी प्राप्त भएको छ। भेटिएको शङ्कास्पद वस्तु प्रेसर कुकर जस्तो भएको जानकारी आएको छ। यो बम किन राख्यो र केका लागि राखेको थियो भन्ने कुरा जानकारी आएको छैन। अहिलेको स्थिति हेर्दा सुरक्षा निकै नै कडा पार्नुपर्ने देखिएको छ। नक्खु र कमल पोखरीका स्थानीय बासिन्दाहरू सबैजना त्रसित भएका छन्। सुरक्षा व्यवस्था अझै कडा पार्नुपर्ने देखिन्छ। तपाईहरूले यस्तो कुनै शङ्कास्पद वस्तु कहीँ देख्नु भएमा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नुहोला। अरू पनि यस्तै बम विस्फोट हुन सक्छ, त्यसैले हामी सचेत हुनुपर्छ। अरू यस्तै ताजा अपडेटको लागि सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।